फ्लोरेन्स नाइटिङ्गेलले सुरुवात गरेको पवित्र नर्सिङ पेसाले आज 193औं वसन्त पार गरिरहँदा यो पेसा दिन 2 गुणा रात 4 गुणा अमर्यादित र फेसनको रूपमा विकास हुँदै गएको छ। सेवाको भावलाई आत्मसात गर्दै सुरुवात भएको यो पेसा दिनानुदिन स्वार्थी, लोभी, पापीहरूको जन्जिरमा बाँधिँदै जान थालेको छ। आफ्नै नियम र सिद्धान्तमा आधारित रही सेवालाई नै सर्वोपरि ठानी बिरामीको स्याहार सुसार र रेखदेख गर्ने इमान्दारी र सेवारूपी नर्सिङ पेसा दिनानुदिन उत्ताउलो र भड्किलो हुँदै गएको प्रति अहिले सबैको चिन्ताको विषय बनेको छ।
नर्सिङको ड्रेसमा दिदीबहिनीहरूले, हाम्रा मेट्रोनहरूले सोच्न पर्ने हो कि भन्ने एउटा चिकित्सकको नाताले यो मेसेज कन्भे गर्न चाहन्छु।
ड्रेसमा फेसनेबल र भड्किलो पारा प्रस्तुत गर्दै आजभोलि नर्सहरू यो पेसाको बदनाम गर्न अग्रसर हुँदै गएको धेरैको आरोप छ। छोरी बिग्री स्टाफ नर्सले भन्ने पुरानो उखानले व्यावसायिक रूपमा फेल खाए पनि चरित्र र आचरणका हिसाबले अझै मेल खाने गरेको भान आम सर्वसाधारणले गर्न थालेका छन्। एसएलसी सकेपछि नर्सिङ पढ्नुपर्छ भन्ने हाम्रो समाजमा संस्कार बसिसकेको छ। त्यही भएर पनि होला बुबा आमाले जुनसुकै हालतमा भए पनि महँगो शुल्क तिरेर नर्सिङ पढाउन बाध्य छन्। तर पेसा जति पवित्र छ त्यति नै नयाँ पुस्ताले त्यसको मर्म र भाव बुझ्न नसक्दा पेसा दिनानुदिन अमर्यादित र फेसनको रूपमा विकास हुँदै गएको देखिएको छ। रोग निको बनाउन अस्पताल आउने बिरामी नर्सले गर्ने व्यवहारका कारण थप बिरामी भएर जाने खतरा बढ्दै गएको अभिभावक नर्स विजयलक्ष्मी अधिकारी बताउनुहुन्छ।
वर्ष भएँ, तिर हदमा छु। तपाईँहरूलाई मैले खासै गरेर केही पढाउन सक्दिनँ। यही सर्ट अनि स्विटको विषयमै म त्यहाँ झुन्डिरहेको छु। कमसे कम बोली त सुधार्नुहोस्, बोली सुधार्नुहोस्।
अहमताले मात लागेर होला आजभोलि नर्सले न राम्रो बोल्न जान्दछन् न त व्यवहार नै राम्रो गर्दछन्। यदि यस्तै अवस्था रहिरहने हो भने अब नर्सहरूको लागि पनि आचरण सुधार्ने तालिम आवश्यक पर्ने देखिन्छ। च्याउ उम्रिए झैँ कलेजहरू खुल्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने, क्षमता भन्दा बढी नर्स उत्पादन गर्ने र रोजगार नपाउने, पाए पनि बेतलबी हुनुपर्ने अनेकौं नर्सहरूका पनि समस्या होलान्। तर आफ्नो पीडा बिरामीलाई थुपार्दै रोग निको बनाउन अस्पताल आउने बिरामीलाई थप रोगको शिकार बनाउन पाइँदैन।
समस्या भनेको के भने नर्सलाई चाहिँ त्यहाँ पीडित गराइएको छ, त्यो नर्सलाई इरिटेसन गराइएको छ, त्यो नर्सलाई चाहिँ जति फेसिलिटी दिनुपर्ने दिएको छैन भने त्यो नर्स पनि फुल्ली सेटिस्फाई छैन भने कसरी उसले क्लियरली काम गर्न सक्छ?
व्यावसायिक समस्या व्यावसायिक ढङ्गबाटै समाधान हुनुपर्छ। तर नर्स पेसा भनेको सार्वजनिक गाडी दौडाए जस्तो होइन, नम्र र भद्र पेसा हो। अस्पतालमा भर्ना भएका र उपचारका लागि अस्पताल गएका बिरामीसँग राम्रो बोल्नु र राम्रो व्यवहार गर्नु तपाईहरूको दायित्व हो। त्यसैले तपाईहरूले बिरामीहरूको इज्जत गर्न नसके पनि तपाईँको आफ्नै पेसा नर्सिङ पेसाको त इज्जत गर्न सिक्नुहोस्। विश्व खबरका लागि सहकर्मी सुनिता तिवारीको सहयोगमा प्रकाश सिगदेलको रिपोर्ट।